Hey guys, welcome back to channel. So धेरै दिनपछि भिडियो अपलोड गर्दैछु। अब के गर्ने, कन्सिस्टेन्ट हुन सकिएको छैन। यही हो प्रब्लम, नेपाली युट्युबर्सहरूको प्रब्लम यही हो। अलिकति पीडा पनि बुझ्न पऱ्यो। अब विदेश जानु पर्ला जस्तो अवस्था आइरहेको छ, तै पनि। सो भिडियो सुरु गरौँ आजको। भिडियो चाहिँ बार्सिलोनासित मात्रै रिलेटेड छ। सो भिडियो सुरु गर्नुभन्दा अघि चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पक्का गर्नुहोला र नेक्स्ट भिडियोबाट चाहिँ म न्युज अपडेट्सहरू कभर गर्न थाल्नेछु बाँकी क्लब्सहरूको पनि। सो आजको यो बार्सिलोनासित रिलेटेड भिडियो सुरु गरौँ। ओके, नम्बर 1 कन्सर्न भनेको चाहिँ ड्यानी ओल्मो नै हो, ड्यानी ओल्मो र पाउ भिक्टर। सो ड्यानी ओल्मो र पाउ भिक्टरलाई रजिस्टर गरेर राख्नको लागि बार्सिलोनाले अहिलेको अहिले 60 मिलियन युरो चाहिँ रेज गर्नुपर्छ। यदि त्यो 60 मिलियन युरोज रेज गर्न सकेन भने चाहिँ पाउ भिक्टर र ड्यानी ओल्मोलाई फ्रीमा जान दिनुपर्छ बार्सिलोनाले, एज अ नियमको अनुसार, लालिगाको नियम। अब लालिगाको स्यालेरी क्यापको रुलले गर्दाफेरिमा बार्सिलोनाले धेरै खर्च गर्नै सकेको छैन प्लेयर्सहरूको स्यालेरीमा र त्यसले गर्दा नै हो ड्यानी ओल्मो र पाउ भिक्टरलाई रजिस्टर गर्न गाह्रो भएको यति बेला। अब अलरेडी 1 बिलियनभन्दा धेरैको डेप्ट छँदैछ बार्सिलोनामा। सो त्यही भएर बार्सिलोना चाहिँ फाइनेन्सियल्ली स्ट्रगल गर्दैछ। अब इयर एन्डमा चाहिँ पैसा जसरी नै हुन्छ, तर यति बेला चाहिँ पैसा छैन है प्लेयर्सहरूलाई रजिस्टर गर्नको लागि। सो अब यो सिजन सुरुवात हुनभन्दा अघि चाहिँ एउटा रिपोर्ट आएको थियो कि बार्सिलोनाको प्रेसिडेन्ट जोआन लापोर्टा चाहिँ अरबियन कन्ट्रिजहरूमा घुम्दैछ, साउदी, कतार, दुबईतिर जाँदैछ, कुनै इन्भेस्टर खोज्दैछ भन्ने रिपोर्ट आएको थियो। सो रिपोर्टले कन्फर्म गरेको थियो। तर यति बेला चाहिँ बार्सिलोना जुन यो क्याम्प नु बन्दैछ अहिले, त्यसको भिआइपी सिट्सहरूलाई चाहिँ अहिले नै बेच्न खोज्दैछ। सो त्यो प्लान चाहिँ त्यति सक्सेसफुल देखिएको छैन। सो त्यही भएर अब यति बेला बार्सिलोनाले के गर्न खोज्दैछ, के गर्नेछ त्यो त मलाई थाहा भएन, तर प्लान चाहिँ त्यही हो जुन चाहिँ सक्सेसफुल देखिएको छैन। र जुन यो टिभी राइट्स, मिडिया राइट्सहरू छ बार्सिलोनाको, त्यो पनि बेच्न खोज्दैछ 60 मिलियन युरोज कतै न कतैबाट रेज गर्नको लागि। जुन यो नाइकीको डिल छ, त्यो नाइकीको डिलले गर्दाफेरिमा चाहिँ पाउ भिक्टर त सायद रजिस्टर होला, तर ड्यानी ओल्मो चाहिँ यति बेला रजिस्टर हुन सक्दैन। र नाइकीको डिल पनि 120 मिलियन युरोज त पाउने हो, तर हरेक वर्ष चाहिँ भाग भागमा पाउने हो, 10 वर्षसम्म हो क्या सायद। त्यो 120 मिलियन युरोज हरेक वर्ष सायद 12 मिलियन युरोज चाहिँ नाइकीबाट पाउने होला। र यति बेला चाहिँ रजिस्टर गर्न चाहिँ पाउँदैन जस्तो लाग्छ मलाई। अहिलेसम्म चाहिँ केही कन्फर्म छैन, तर बार्सिलोनाबाट चाहिँ केही न केही प्रयासहरू चाहिँ भइरहेको छ ड्यानी ओल्मो र पाउ भिक्टरलाई रजिस्टर गर्नको लागि। र यो डिसेम्बरको एन्डसम्म चाहिँ जसरी भयो भने रजिस्टर हुनुपर्छ। अब कसरी गर्छ त्यो चाहिँ आउने दिनहरूमा थाहा हुन्छ र जुन दिन हुन्छ र ड्यानी ओल्मो र पाउ भिक्टर अब बार्सिलोनामा बस्ने हो कि नै त्यो कुरा कन्फर्म भएपछि चाहिँ म अपडेट गरिदिन्छु। सो यो भिडियोलाई चाहिँ लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुलौँ है। अब प्लेयर्सहरूलाई रजिस्टर गर्नको लागि एउटा सानो लुप होल छ र त्यो लुप होल हो बार्सिलोनाको प्रेसिडेन्ट या कुनै ठुलो मेम्बर छ नि बार्सिलोनाको को ओनर के। सो बार्सिलोनाको प्रेसिडेन्टले चाहिँ आफ्नो जेबबाट पैसा हालेर प्लेयरलाई क्लबमा रजिस्टर गरेर राख्न चाहिँ एउटा छुट्टै कुरा हो। सो र यो काम चाहिँ बार्सिलोनाको पहिलाको प्रेसिडेन्टहरूले पनि गर्दै आएको काम हो। सो अब चाहिँ यो सबै कुरा बार्सिलोनाको प्रेसिडेन्टमा डिपेन्ड गर्छ। प्लेयर्सहरू चाहिँ बार्सिलोनामा रजिस्टर हुन्छ या चाहिँ फ्री ट्रान्सफरमा क्लब छोडेर जान्छ यो विन्टर ट्रान्सफर विन्डोमा। हालैको एक दुई दिन अगाडिको रिपोर्ट्सहरूले सजेस्ट गर्छ कि ड्यानी ओल्मोको एजेन्ट चाहिँ म्यान्चेस्टर सिटी घुम्दैछ यति बेला र म्यान्चेस्टर सिटीमा चाहिँ ड्यानी ओल्मोको रजिस्ट्रेसन, ड्यानी ओल्मोको साइनिङको लागि चाहिँ कुरा चलाउँदैछ भनेर। अब ड्यानी ओल्मोले त भन्छ बार्सिलोनामै खुसी छु, बार्सिलोनाले अब रजिस्टर कसरी गर्छ त्यो चाहिँ बार्सिलोनामा डिपेन्ड गर्छ भनेर। र ड्यानी ओल्मोको एजेन्ट चाहिँ यति बेला म्यान्चेस्टर सिटीमा छ र म्यान्चेस्टर सिटीसँग चाहिँ त्यही केडिबीको लङ टर्म रिप्लेसमेन्टको रूपमा चाहिँ कुरा चलाउँदैछ। अल्दो फेरि एक हप्ता अगाडिदेखि रिपोर्ट पनि आइरहेछ, र्युमर्सहरू पनि आइरहेछ कि मेसी पनि म्यान्चेस्टर सिटीसित लिङ्क हुँदैछ त्यही 6 महिनाको लागि, किनकि म्यान्चेस्टर सिटीमा चाहिँ यति बेला मिडफिल्डमा क्राइसिस चलिरहेको छ र म्यान्चेस्टर सिटी चाहिँ धेरै जसो डिफेन्सिभ मिडफिल्डरहरूसित चाहिँ अलि बढी लिङ्क भएको छ र मेसीसित पनि लिङ्क आएको छ र यो लिङ्क चाहिँ अलि बढी र्युमर हो। र ड्यानी ओल्मो चाहिँ अलिक प्र्याक्टिकल देखिन्छ, किनकि ड्यानी ओल्मो केडिबीको लङ टर्म रिप्लेसमेन्टको रूपमा चाहिँ साइनिङ गर्न सक्छ म्यान्चेस्टर सिटीले, पैसा फ्याँक्न सक्छ नि त। किनकि बार्सिलोनालाई अब रजिस्टर गर्न नसकेपछि त फ्रीमा जानै दिनुपर्छ ड्यानी ओल्मोलाई जसरी भए पनि, रजिस्टर गर्न सकेन भने, नत्र भने केही न केही गरेर रजिस्टर गर्नै पर्छ बार्सिलोनाले। सो न्यु इयर पछि चाहिँ थाहा हुन्छ यो सब कुरा के के हुनेछ, सबै यो स्टोरीमा प्रोग्रेस के के आउनेछ। सो न्यु इयर पछिको भिडियोमा चाहिँ म अपडेट गरिदिनेछु। सो च्यानललाई चाहिँ फलो गरिराख्न, सब्सक्राइब गर्न नभुलौँ है। यो त रह्यो प्लेयर रजिस्ट्रेसनको कुरा। अब चाहिँ इन्जुरीको कुरा गरौँ। अल्दो क्रिस्टेन्सन र अराउहो चाहिँ इन्जुरीबाट रिटर्न त गरिसक्यो। अब क्रिस्टेन्सन चाहिँ अझै पनि डाउटमा छ, आन्सु फाटी पनि अझै डाउटमा छ। अराउहो चाहिँ रिटर्न त गरिसक्यो, गेम चाहिँ अहिलेसम्म स्टार्ट गरेको छैन, बेन्चमै बसिरहेको छ। सो नेक्स्ट म्याच चाहिँ बेन्चबाट स्टार्ट गर्न सक्छ। नेक्स्ट म्याच चाहिँ हाफ टाइम पछि चाहिँ बल्ल जोइन गर्न सक्छ है रोनाल्ड अराउहोले।
अब स्टार्ट गर्ने चान्स चाहिँ अझै पनि कमै छ। हान्सी फ्लिकले चाहिँ इन्जुरीबाट फर्केको प्लेयरलाई झ्याप्पै स्टार्ट गराउँदैन। सो हाफ टाइम पछि चाहिँ बल्ल स्टार्ट गर्न सक्छ र चान्सेस पनि देखिएको छ। र सेस्नी अहिलेसम्म स्टार्ट पाएको छैन यो सिजन। सो सेस्नीले पनि नेक्स्ट म्याच चाहिँ स्टार्ट पाउनेछ, यति कुरा चाहिँ लगभग कन्फर्म भइसक्यो, किनकि इनाकी पेना चाहिँ त्यति साह्रो कन्फिडेन्ट देखिएको छैन नि त अहिलेसम्मको म्याचहरूमा। सो नेक्स्ट म्याच चाहिँ सेस्नीले स्टार्ट गर्ने चान्स बढी छ। अनि अब इन्जुरीकै कुरा गर्नुपर्दा चाहिँ फरान टोरेस र लामिन यामाल अझै सायद 2 हप्ताको लागि आउट हुनेछ। अब फरान टोरेस त रिसेन्टली आउट भएको 2 हप्ताको लागि, लामिन यामाल चाहिँ 1 महिनाको लागि भनेर 2 हप्ता अगाडि नै आउट भएको। सो नेक्स्ट 2 विक्सको लागि चाहिँ फरान टोरेस र लामिन यामाल दुवैजना चाहिँ आउट हुनेछ। र लास्ट यो जुन युसिएल क्याम्पेनको छ नि लिग स्टेजको, त्यो लास्ट गेम चाहिँ खेल्नको लागि दुवैजना चाहिँ अभाइलेबल हुनेछ, तर त्योभन्दा अघिको लालिगा चाहिँ अझै पनि डाउटफुल छ। अब इन्जुरी लिस्टमा फेरि एरिक गार्सियाको नाम पनि थपिएको छ। सो एरिक गार्सिया पनि सायद 2 हप्ताको लागि नै होला आउट हुनेछ इन्जर्ड भएर। बार्सिलोनाले चाहिँ केही प्लेयर्सहरूलाई सेल गर्न खोज्दैछ। अब दुईजना आन्सु फाटी र एरिक गार्सिया, यो दुईजनालाई त यो विन्टर ट्रान्सफर विन्डोमा नै सेल गर्न खोज्दैछ जसरी भए पनि, किनकि ड्यानी अल्मोहरू फ्रीमा बस्यो भने त फेरि यो दुईजना प्लेयरलाई सायद सेल गरेर रजिस्टर गर्न पनि अलिकति सजिलो हुन्छ होला नि, नभए एटलिस्ट पाउ भिक्टरलाई त रजिस्टर गर्न सक्छ बार्सिलोनाले। सो एरिक गार्सिया र आन्सु फाटीलाई चाहिँ यो विन्टर ट्रान्सफर विन्डोमा नै सेल गर्न खोज्दैछ र हान्सी फ्लिकले पनि एग्री गरिसक्यो। अब बेच्ने प्लेयर्सहरूको लिस्टमा चाहिँ रोनाल्ड अराउहो, आन्ड्रियास क्रिस्टेन्सन र फ्रेङ्की डियोङको नाम चाहिँ सबभन्दा माथि छ यति बेला, किनकि पाउ कुबार्सीको एकदमै राम्रो पर्फर्मेन्स आएको छ र इनिगो मार्टिनेजले सरप्राइजिङली एकदमै राम्रो पर्फर्मेन्स दिइरहेको छ र आन्ड्रियास क्रिस्टेन्सन र रोनाल्ड अराउहो अलि बढी इन्जर्ड देखिरहेको छ। सो त्यही भएर रोनाल्ड अराउहो, आन्ड्रियास क्रिस्टेन्सन र फ्रेङ्की डियोङ यो तिनजनाको नाम चाहिँ सबभन्दा माथि छ प्लेयर्सहरू यो समरमा बेच्नको लागि। अल्दो फ्रेङ्की डियोङलाई चाहिँ यो विन्टर ट्रान्सफर विन्डोमा पनि ट्राई गर्न सक्छ बेच्नको लागि, तर हान्सी फ्लिकले चाहिँ फ्रेङ्की डियोङलाई एटलिस्ट यो सिजनको लागि चाहिँ बार्सामै राखेर टेस्ट गर्न चाहन्छ। अल्दो त्यति साह्रो इम्प्रेसिभ त देखिएको छैन, तैपनि फ्रेङ्की डियोङलाई चाहिँ टेस्ट गर्न चाहन्छ। अहिले यति बेला चाहिँ बेच्दैन होला, तर नेक्स्ट सिजन चाहिँ जुन कन्ट्र्याक्ट दिएको थियो फ्रेङ्की डियोङलाई त्यो कन्ट्र्याक्ट चाहिँ अहिलेसम्म एक्सेप्ट गरेको छैन। सो नेक्स्ट सिजन चाहिँ जसरी भए पनि बेच्छ होला बार्सिलोनालाई फ्रेङ्की डियोङलाई। सो यो त रह्यो बेच्ने प्लेयर्सहरूको नाम। अब चाहिँ किन्ने प्लेयर्सहरूको नाम जुन अगाडि आएको छ तिनीहरूको कुरा गरौँ। सो जोनाथन ता चाहिँ अलमोस्ट कन्फर्म भइसक्यो। सो यो आउनेवाला समर छ, यसमा चाहिँ बार्सिलोना जोइन गर्नेछ जोनाथन ताले। जुन यो बचेको 6 महिनाको कन्ट्र्याक्ट छ त्यो चाहिँ बायर्न म्युनिकमै बिताउनेछ। सो नेक्स्ट समरमा चाहिँ जोनाथन ता फ्रीमा जोइन गर्दैछ बार्सिलोना, यो चाहिँ अलमोस्ट कन्फर्म भइसक्यो। अब ब्राजिलको एउटा साओ पाउलो नामको लेफ्ट ब्याक छ। सो यो लेफ्ट ब्याक चाहिँ बार्सिलोनासित अलि बढी लिङ्क भइरहेको छ, किनकि बाल्देको ब्याकअप पनि त चाहियो। जिरार्ड मार्टिनले जुन पर्फर्मेन्स देखाइरहेको छ त्यो चाहिँ त्यति साह्रो इम्प्रेसिभ छैन, हान्सी फ्लिक त्यति साह्रो सेटिस्फाइड छैन। सो साओ पाउलो नामको ब्राजिलियन लेफ्ट ब्याकसित चाहिँ लिङ्क भइरहेको छ यति बेला बार्सिलोना, र नेक्स्ट समर चाहिँ जान सक्छ है साओ पाउलोलाई किन्नको लागि। र साओ पाउलोलाई किन्नको लागि स्पोर्टिङ लिस्बनको करेन्ट डाइरेक्टर पनि साओ पाउलोलाई ख्याल गरिरहेको छ, साओ पाउलोको प्रोग्रेस कस्तो छ त्यो विचार गरिरहेको छ। सो स्पोर्टिङ लिस्बन र बार्सिलोना चाहिँ भिड्न सक्छ यो प्लेयरलाई किन्नको लागि नेक्स्ट सिजन। अनि बाँकी अरू प्लेयर्सहरूको कुरा गरौँ जुन यो एट्याकिङमा किन्ने या टार्गेटहरू राखेको थियो नि त बार्सिलोनाले। एक महिना अघि चाहिँ एउटा रिपोर्ट आएको थियो, ह्युमिन सङले चाहिँ नेक्स्ट सिजनको लागि आफूलाई नै बार्सिलोनालाई अफर गरेको छ भनेर रिपोर्ट आएको थियो। त्यो चाहिँ र्युमर मात्र हो, कुनै पनि कन्फर्मेसन थिएन त्यसमा। बाँकी अब अरू प्लेयर्सहरूको नामको कुरा गर्नुपर्दा चाहिँ मोहम्मद साला पहिलो नम्बरमा छ, किनकि फ्री एजेन्टको रूपमा अभाइलेबल हुनेछ नि त नेक्स्ट सिजन। जोनाथन डेभिड सेकेन्डमा छ, किनकि जोनाथन डेभिड पनि नेक्स्ट सिजन फ्री एजेन्टको रूपमा अभाइलेबल हुनेछ। त्यो पछि Kvaratskhelia, Rafa Leao, Nico Williams, Victor Gyokeres र अर्लिङ हाल्यान्ड। अर्लिङ हाल्यान्ड चाहिँ यति बेला सबभन्दा लास्टमा छ, किनकि रिपोर्टेडली अर्लिङ हाल्यान्ड चाहिँ म्यान्चेस्टर सिटीसित आफ्नो नयाँ कन्ट्र्याक्ट रिन्यू गर्दैछ भन्ने रिपोर्ट आएको थियो। र जुन यो पेप गार्डियोलाले पनि केही दिन अगाडि चाहिँ एउटा स्टेटमेन्ट दिएको थियो कि यदि अर्लिङ हाल्यान्ड चाहिँ म्यान सिटी छोड्न चाहन्छ भने चाहिँ कमसेकम अझै एक सिजनको लागि म्यान सिटीमा रोकिनुपर्छ, किनकि त्यसपछि चाहिँ अर्लिङ हाल्यान्डको रिप्लेसमेन्टको साइन इन गर्नेछ म्यान सिटीले, पेप गार्डियोलाले, र त्यसपछि चाहिँ अर्लिङ हाल्यान्डलाई जान दिनेछ भन्ने स्टेटमेन्ट आएको थियो। सो अर्लिङ हाल्यान्ड चाहिँ यति बेला फिजिबल, यति बेला प्र्याक्टिकल देखिँदैन। सो बाँकी अप्सन्सहरूलाई हेर्नुपर्दा चाहिँ ह्युङमिन सङ चाहिँ लेफ्ट विङमा पनि खेल्न सक्छ र एज अ स्ट्राइकरको रूपमा पनि ह्युङमिन सङ राम्रै गेम देखाउन सक्छ है। सो ह्युङमिन सङ चाहिँ अलिकति प्र्याक्टिकल पनि देखिन्छ मेरो लागि त। मोहम्मद साला चाहिँ अब राइट विङमा खेल्ने प्लेयर हो र राइट विङमा चाहिँ यति बेला लामिन यामालको मोनोपोली चलिरहेको छ र राफिना पनि राइट विङ्गर हुन त खास, तर यति बेला चाहिँ लेफ्ट विङमा कन्भर्ट गरेर खेलिरहेको छ। तर राफिना चाहिँ खेल्नु पऱ्यो भने चाहिँ एट्याकिङ मिड, लेफ्ट विङ्गर र राइट विङ्गर यो तिनटै पोजिसनमा एकदमै राम्रो गेम देखाउन सक्छ है राफिनाले। सो मोहम्मद सालालाई चाहिँ यति बेला किनेर ल्याउनु अलिक बढी प्र्याक्टिकल देखिँदैन। फिजिबल भए पनि प्र्याक्टिकल चाहिँ देखिँदै देखिँदैन। अनि बाँकी निको विलियम्स, क्वारात्स्खेलिया र राफा लियाओ, यो तिनजनालाई किनेर ल्याउनु चाहिँ त्यति साह्रै सेन्स बन्दैन, किनकि राफिनाको पनि लेफ्ट विङमा फर्म एकदमै राम्रो चलिरहेको छ यति बेला र लालिगाको बेस्ट प्लेयर पनि भन्दा हुन्छ यति बेलासम्म चाहिँ राफिनालाई, किनकि यो सिजन मात्रै कति 17 गोल र 10 असिस्ट दिइसक्यो होला सायद 24-25 गेममा राफिनाले, र राफिनाले 2-3 ह्याट्रिक पनि हानिसक्यो यो सिजनमा मात्रै। सो यति बेला चाहिँ त्यति साह्रै प्र्याक्टिकल चाहिँ देखिँदैन है यो प्लेयर्सहरूलाई किनेर ल्याउनु, राफा लियाओ र निको विलियम्सलाई। अल्दो निको विलियम्स चाहिँ लङ टर्म रिप्लेसमेन्टको रूपमा साइन इन गर्ने कोसिस चाहिँ गर्नेछ बार्सिलोनाले नेक्स्ट सिजन पनि, तैपनि त्यति साह्रो प्र्याक्टिकल चाहिँ छैन। सो यति नै थियो आजको भिडियोमा, बाँकी चाहिँ म अर्को भिडियोमा भेट्नेछु। सो अर्को भिडियोमा चाहिँ बाँकी अरू क्लब्सहरूको पनि न्युजहरू दिनेछु, रिपोर्ट्सहरू दिनेछु। मेरो अरू भिडियोजहरू हेरिराख्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर पक्का राखौँ है। मलाई फलो गर्ने यही एउटा तरिका हो, कुनै सोसियल मिडिया चलाउँदैन नि त। सो अर्को भिडियोमा भेट्नेछु, तबसम्मलाई चाहिँ see you till then, take care and bye bye.